दर्शकबिन, अहिले हामी यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 को जुन देउराली भन्ने ठाउँमा छौँ र यहाँनिर जुन देखिरहनु भएको छ, यहाँ स्थानीयवासीहरूको व्यापक रूपमा उपस्थिति रहेको छ भने यो पछाडि डोजर पनि देखिरहनु भएको छ, जुन चाहिँ धरान उपमहानगरपालिकाले
यतिखेर धरान उपमहानगरपालिका 5 देउराली भन्ने ठाउँमा चाहिँ यो सुकुम्बासी बस्तीको लागि भत्काउन भनेर डोजर आएको छ।
लिएर आएको हो। र यहाँ स्थानीय संरचनाहरू जुन बनिरहेको छ, अवैध संरचना भत्काउनको लागि भनेर आएको हो।
के हो कसो हो यहाँको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउन
खासमा यो के कुरा रहेछ, हामी स्थानीयवासीसँग हामी कुराकानी गर्ने।
यसमा हामीले चाहिँ अब यो डोजर आउनुमा चाहिँ हामीले आपत्ति जनाउनुको मेन उद्देश्य भनेको चाहिँ किनभने अब यो देउराली बस्ती भनेको अथवा हाम्रो धरान 5 नम्बरमा चाहिँ यो बस्ती भनेको चाहिँ लगभग 2047 सालदेखि चाहिँ लगभग यहाँ बसोबास गर्दै आएको हो होइन।
हजुर हजुर।
त्यही
भनेपछि कति 32 वर्ष भइसक्यो होइन?
भइसक्यो।
30-32 वर्ष भयो।
जतिखेर स्थापना भयो त्यतिखेरदेखिको हामी यहाँ चाहिँ भोगचलन गरेर बस्दै आएको हो। र यहाँनिर चाहिँ एउटा चाहिँ हाम्रो भाइको जुन घर अथवा बनाउने अथवा यो घर सानो संरचना गर्ने उद्देश्यमा चाहिँ जुन तरिकाले गर्दै थियो, यहाँ हाम्रो नगर प्रमुख हाम्रो हर्कराज सम्पाङको नेतृत्व अनुसार चाहिँ कस्तो भएछ भने यहाँ चाहिँ रिपोर्टिङ गरेको आधारमा चाहिँ यहाँनिर चाहिँ घर भत्काउने उद्देश्यले जुन तरिकाले आउनुभएको थियो त्यो उद्देश्य चाहिँ के आधारले कसरी के को सूचना अथवा के को प्रविधि अनुसार तपाईँहरू यसरी आउनुभयो, अरू तरिकाले चाहिँ यसरी प्रशासन खटेर आउनुभयो भन्ने सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ सूचनाको भरमा चाहिँ भन्ने कुरो आयो। सूचनाको भरमा त कुनै यो घरहरू संरचनाहरू कसैलाई भत्काउने आधारहरू पनि केही पनि छैन जस्तो लाग्छ हामीलाई जहाँसम्म। त्यही भएको कारणले गर्दाखेरि कुनै पनि चाहिँ रिपोर्ट गरेर चाहिँ त्यसरी भनेर आउँदै गर्दाखेरि उहाँ प्रत्यक्ष नै पनि स्वयं एउटा हाम्रो धरान उपनगरपालिकाको मेयर भएको हैसियतले गर्दाखेरि उहाँ आफै पनि स्वयं यहाँनिर चाहिँ कुन तरिकाले बस्ती अथवा यहाँ कुन तरिकाले चाहिँ घर निर्माण हुँदैछ अथवा यसको संरचना के छ, खोलाको मापदण्ड अनुसार र यसको के अरे दूरी कति कायम छ के छ भन्ने कुरो चाहिँ उहाँले एकचोटि अनुगमन गरेर चाहिँ त्यसको प्रस्तुत गरेर चाहिँ अथवा त्यस अनुसारले चाहिँ अगाडि बढेको भए अथवा कुनै सूचना अथवा कुनै 35 दिने कुनै टाइम अथवा केही दिएको भए हामी त्यसमा पनि अलिकति सहज अथवा चित्त बुझाउने केही आधारहरू हुन्थ्यो।
हजुर।
तर उहाँहरू
के भनेपछि आज चाहिँ उहाँहरू बिना सूचना एक्कासी डोजर लिएर आउनुभयो नि त?
हजुर उहाँहरू एक्कासी बिना सूचना बिना केही थाहा छैन, केही थाहा नै थिएन,
ए, तपाईँहरूलाई थाहा थिएन आज आउँदैछ भन्ने पनि थाहा थिएन र यसरी भत्काउँदैछौँ है हामी भनेर पनि उपमहानगरले कुनै सूचना जारी गरेको थिएन।
केही नै थिएन। किन यसरी यहाँ चाहिँ के को जम्मा भन्दाखेरि चाहिँ उहाँ एकजना त्यो नवीन लिम्बू अथवा अनित भन्ने भाइको चाहिँ घर यसरी भत्काउने भएको कारणले गर्दाखेरि भयो भने उहाँ चाहिँ अनित भनेको चाहिँ एउटा चाहिँ साधारण व्यक्ति जो कोही यहाँ सुकुम्बासी बस्तीमा पनि उसको एउटा पनि एक टुक्रा जग्गा पनि नभएको र त्यही भएको कारणले गर्दाखेरि उहाँको घर चाहिँ यहाँ माथि याक्थुङ चोकदेखि माथि नै उहाँको पुर्खौली घर चाहिँ हुनुहुन्छ होइन।
ए, उहाँ चाहिँ को हुनुहुन्छ? पूर्व वडाध्यक्ष? ए ए ए उहाँको घर चाहिँ कहाँनिर छ त? ए
त्यहाँनिर चाहिँ कस्तो थियो भने उहाँको पनि अलिकति बुवासँग वाद विवाद भएको कारणले गर्दाखेरि त्यही अब जग्गा दिने अथवा घर बनाउने यस्तो विषयमा व्यक्तिगत अलिकति तलमाथि भएको कारणले गर्दाखेरि चाहिँ उहाँको अहिले केही नभएको भाडामा बस्दै गरेको अवस्थामा जुन घर भाडा धनीले चाहिँ अब निक्लेर जानुहोस्, हामी ठुलो परिवारमा छौँ, संयुक्त रूपमा हामी यो घरमै बस्ने यताउति भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँको केही नभएको कारणले गर्दाखेरि यो यहाँनिर चाहिँ अब कतिले भन्ला चाहिँ कसरी रिपोर्ट गएको थियो भन्दाखेरि यो चाहिँ अब फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्डमा चाहिँ यसरी घर बनायो भने चाहिँ रिपोर्ट पनि होला।
ए ए, यो पहिला के फुटबल ग्राउन्ड थियो यो?
जस्तो अब जहाँ जस्तै यहाँनिर चाहिँ कस्तो थियो भने यो जति पनि यो बाटोदेखि तलतिरको मातहतमा चाहिँ अब फुटबल ग्राउन्ड भनेर चाहिँ पूर्व वडाध्यक्ष सन्तोष लिम्बूको अध्यक्षता हुँदाखेरि चाहिँ यो तरिकाले गर्ने भने चाहिँ यो खोलाहरूमा चाहिँ यसरी चाहिँ वाल लाएर चाहिँ संरचना अनुसार गरेको। यहाँदेखि माथि चाहिँ कसैको जग्गा पनि होइन। उहाँ चाहिँ त्यो पहिलेदेखि नै पनि यहाँको अब जति पनि पुरानो व्यक्तित्वहरूलाई सोद्धा पनि हुन्छ, यो चाहिँ यो बाटोदेखि माथि उहाँकै जग्गा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अहिले चाहिँ अब जे भयो नि जसै पनि दुःख सुख कसैले सरसही गरेर हुन्छ कि कसरी के गरेर हुन्छ, केही गरेर चाहिँ बनाउनु पर्ला सरसही गरेर भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ बिना सूचना बिना केही बिना चाहिँ आएर चाहिँ यसरी चाहिँ घर भवनहरू अथवा भत्काउने निर्देशन आएको छ भने चाहिँ उहाँहरू आउँदाखेरि एकदम दुःख लाग्यो हामीलाई।
ए
हामी यहाँको अब जे भयो जसो पनि हामी एक टुक्रा जग्गा नभएको हाम्रो चाहिँ यहाँ धरान उपनगरपालिका वार्ड नम्बर 5 मा चाहिँ एउटा पहिले नै बस्तीमा चाहिँ बस्दै गरेको व्यक्तिको कुनै पनि काहीँ पनि भोलि पल्टाएर हेर्दा, इतिहासमा पल्टाएर हेर्दा अथवा कुनै कुनै हेर्दा पनि हुन्छ, काहीँ कतै जग्गा नभएको व्यक्तिले यसरी गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम आफ्नो जुन तरिकाले चाहिँ प्रस्तुत हुनुभएको छ उहाँले त्यो प्रस्तुत अलिकति पारदर्शी भएन कि भन्ने हामी स्थानीयवासीको बुझाइ पनि छ।
हजुर,
किनकि उहाँलाई हामी मान्छौँ एकदम राम्रो र सक्षम मान्छे पनि हो। अहिले धरान उपनगरपालिका मात्रै नभएर पनि देश विदेशमा पनि एकदम चर्चा कमाइरहेको व्यक्तित्व हुनुहुन्छ।
उहाँको चर्चा छ। हो,
त्यही भएको कारणले जिन्दगी भनेको एउटा केही पनि होइन, जस्तो जुन तरिकाले आएको छ भोलि त्यही तरिकाले जाने हो। त्यही भएको कारणले सबैलाई मिलाएर सबैलाई पारदर्शी गरेर उहाँले जानुभयो भने त्यसमा हामी पनि साथमा साथ होमा हो मिलाएर जाने भन्ने हाम्रो पनि मूल्य मान्यता हो। तर यो तरिकाले चाहिँ उहाँ एकदम प्रस्तुत भएको हामीलाई एकदम दुःख लागेको छ र उहाँ आफै आएर पनि खोलाको मापदण्ड अनुसार खोलाको चाहिँ कति क्षेत्रफल अनुसार यो भवन बनेको छ अथवा यो घर बनेको छ भनेर चाहिँ उहाँले पारदर्शी गरिदिएको भए हामीलाई एकदम चित्त पनि बुझ्थ्यो र त्यही कारणले अहिले हाम्रो दुःख भनेको
भनेपछि दाइ, जस्तो यो ओइलानी जग्गा सार्वजनिक सम्पत्ति भयो होइन, महानगरको जग्गाभित्रै पर्दछ भनेपछि कुनै न कुनै हिसाबले राज्यले यो हटाउँछ होला, आज नहटाए पनि।
हजुर।
त्यो हिसाबले तपाईँहरूको त्यो हटाउनको लागि विकल्प चाहिँ के हुनु पर्यो भन्ने माग हो तपाईँहरूको?
अब राज्यले नै त्यसरी हटाउँदै गर्दाखेरि चाहिँ भनेको चाहिँ अब हामी पनि यही नेपाल राज्यभित्रकै व्यक्तित्व परेको अनुसारले हाम्रो पनि केही हक अधिकार सुनिश्चित गरेर मात्रै हामीलाई यहाँदेखि विस्थापित गर्दाखेरि त्यसको पूर्ण संरक्षण हुनुपर्छ भन्ने हाम्रो माग हो। किनकि हामी यहाँबाट विस्थापित हुँदै गर्दाखेरि भोलिको दिनमा हामीले पनि त्यो अनुसारको चाहिँ विस्थापित भए अनुसारको पुनर्स्थापना गर्ने ठाउँ हामीलाई पनि सुनिश्चित हुनु पर्यो भन्ने चाहिँ मेरो भनाइ छ।
भनेपछि कुनै न कुनै बास, अर्को बासको व्यवस्था हुनु पर्यो, कुनै अर्को ठाउँमा जग्गा दिएर होइन घर बनाउने स्थिति हुनु पर्यो, नत्र भए त्यत्तिकै यत्रो दुःख जेलो गरेर जोडिएको सम्पत्ति चाहिँ त्यत्तिकै नाश हुन चाहिँ दिँदैन होइन त?
हजुर हजुर हजुर, त्यही हो। किनकि अब हजुर अनि त्यही भएको कारणले गर्दा अब कति खाइ नखाइ कति गरेर चाहिँ अब जे भयो नि ओइलिने प्रति जग्गामा चाहिँ आफ्नो केही हुन्छ कि केही गर्न सकिन्छ भन्ने चाहिँ यसरी बस्दै गर्दाखेरि हामीले यहाँबाट विस्थापित हुनै पर्दाखेरि चाहिँ हामीले पनि त्यसको चाहिँ पुनर्स्थापना गर्ने ठाउँहरू हामीलाई सुचारू हुनु पर्यो।
अहिले हजुर।
अनि त्यही भन्न चाहन्छु हाम्रो जुन अब यो स्थानीय सरकार भनौँ अथवा या देशकै जुन के अरे नीति नियम छ जे छ उहाँलाई पनि यही कुरा भन्न राख्न चाहन्छु।
उपमहानगर चाहिँ किन यसरी हचुवाको भरमा आयो होला, के लाग्छ तपाईँलाई?
हामी पनि यही बुझ्न चाहन्छौँ, हामी पनि यही प्रश्न हुन चाहन्छौँ किन उहाँ चाहिँ यसरी हचुवाको भरमा आउनुहुन्छ। प्रत्यक्ष उहाँ आफै आएर चाहिँ कसैले चाहिँ यसो गरेको छ उसो गरेको छ भन्ने चाहिँ कुरा सुन्नुभन्दा पनि कसैले चाहिँ भन्छ नि उखानै छ, कसैले चाहिँ यो मेरो कान तेरो कान कागले लग्यो भन्दा कागतिर दौडिने कि कान समात्ने। त्यही भएको कारणले उहाँलाई जुन खालको चाहिँ रिपोर्टिङ भएको छ त्यही अनुसारको रिपोर्टिङ भए अनुसारले चाहिँ उहाँले पनि त एकचोटि हाम्रो चाहिँ यहाँ धरान उपनगरपालिकाको मेयर भएको हैसियतले उहाँले पनि त एकचोटि चाहिँ आउनु पर्थ्यो, अनुमान गर्नु पर्थ्यो, त्यसको निगरानी गर्नु पर्थ्यो। यस्तो खालको संरचना भएको रहेछ। उहाँले त्यसको प्रत्युत्तर जसले चाहिँ रिपोर्टिङ गरेछ उहाँलाई पनि दिनु सक्ने केही आधारहरू प्रस्तुत गरेर चाहिँ उहाँ जानु पर्थ्यो जस्तो लाग्छ मलाई।
डोजर आइसकेपछि महानगर प्रहरीहरूले तपाईँहरूलाई के भन्नुभयो, कति घर भत्काउँदैछ, कहाँ कहाँको भत्काउँदैछ भन्ने कुरा केही जानकारी दिनुभयो कि के भन्नुभयो भन्नु चाहिँ सुरु?
यो विषयमा त हामीलाई एकदम केही जानकारी नै छैन।
ए भन्नाले तपाईँहरू उहाँहरू आइसकेपछि तपाईँहरू पनि जम्मा हुनुभयो, त्यही हो, कुराकानी भएको छैन, किन एक्कासी आयो भन्ने मात्रै कुरा भयो, औपचारिक कुरा केही पनि भएन?
यहाँ अरू केही कुरै भएको छैन। यहाँनिर चाहिँ अब मेयर साहबले चाहिँ पठाउनु भएको अथवा खटाउनु भएको, त्यही भएर चाहिँ हामी यो घर अथवा यो संरचना भत्काउनु आएको हो भन्ने भने तपाईँहरूलाई चाहिँ के आधार छ, तपाईँहरूलाई चाहिँ के त्रुटि अथवा के प्रमाणहरू छ भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ छैन हामीलाई भन्दाखेरि चाहिँ अनि केही हुनु पऱ्यो नि त, हामीलाई पनि केही प्रमाण केही त्रुटिहरू हुनु पऱ्यो, त्यही आधारले भत्काउनु मिल्छ त।
ए उहाँहरूले ए हजुर
जस्तै अब हिजोको दिनमा चाहिँ उहाँ पनि हामी सर्वसाधारण जनता हो, अहिलेको मितिमा चाहिँ उहाँ मेयर भयो भन्ने त्यसरी त अब हाम्रो सुकुम्बासी बस्ती अनुसार बर्खिलाप जानु हुँदैन भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
भनेपछि यो देउरालीमा चाहिँ कति जति घरहरू छ दाइ, यो भन्नाले यो ओइलाइन जग्गाभित्र पर्ने घरहरू तपाईँको आँकडामा, तपाईँको जानकारीमा
अहिले अब देउराली प्रति घरमा त अब लगभग म एउटा अहिले देउराली खानेपानी
कहाँदेखि ओइलानी जग्गा पर्ने हो यहाँ यो एरिया?
अहिले नि तपाईँको चाहिँ लगभग यो के अरे त्यो बरकोट ओह्रालोदेखि होइन लगभग यो पारीतिर यो आरीतिर बढी गर्छ, बढी गर्छ।
ए टोटल ए ए ए 10,000 भन्दा बढी घर छ दाइ? ए ए ए भनेपछि त अनि यत्रो सबै नाश गरेर त होइन भन्नाले त भत्काएर त यो त जस्तो असम्भव जस्तै देखियो त होइन?
एकदम असम्भव हो। के को आधारमा उहाँले यसरी अगाडि बढ्नु भएको छ, कुन सूचना पाउनुभयो
होइन, हामीले सूचना पाए अनुसार चाहिँ यहाँको पूर्व वडा अध्यक्षको घर पनि यो सार्वजनिक जग्गाभित्र पर्छ, उहाँको घर भत्काउने कुरा भन्ने थियो, उहाँको चाहिँ कहाँनिर छ जग्गा त घर चाहिँ?
उहाँको चाहिँ अब यस्तो यस्तो है अब सन्तोष लिम्बू उहाँ चाहिँ अब कस्तो छ भने जुन खालको उहाँलाई रिपोर्ट पुगेको छ, जुन खालको चाहिँ सरसल्लाह भएको छ, उहाँले पनि एकचोटि आएर हेर्दा गर्दा हुन्थ्यो।
सन्तोष लिम्बू के भन्नुभयो होइन?
किनभने उहाँको अब यहाँनिर चाहिँ जग्गा जमिन छ, यहाँ घर बनेको छ भन्दाखेरि चाहिँ त्यसरी उहाँले चाहिँ त्यो बोकेको भरमा भन्दा पनि यहाँ प्रत्यक्ष आएर चाहिँ स्वयं यहाँको जति पनि आम छिमेकी अथवा दाजुभाइ छरछिमेकलाई आएर बुझ्दा भइहाल्यो नि त नि, होइन र? त्यो नहुने कुरा चाहिँ अब बाहिर बाहिर गरेर मात्रै हुँदैन, प्रत्यक्ष जुन ठाउँमा जे भएको छ त्यो कुरोहरू पनि त उहाँले चाहिँ आएर चाहिँ निगरानी गर्नु पर्यो होइन।
त्यो चाहिँ भत्काउँदाखेरि सिधै भन्नु न, भत्काउँदाखेरि देउराली सबै भत्काउनु पर्यो नि त।
ए हजुर।
हाम्रो माग अथवा सल्लाह सुझाव पनि हाम्रो मेयर साहबलाई यहाँदेखि मात्रै
भनेपछि त हटाएपछि त पुरै 10,000 घर बनाए त्यो त झन्डै 5-5 जनाको दरले 50,000 मान्छे छ होइन, त्यति विस्थापित हुने भयो।
छ। त्योभन्दा पनि धेरै छ। एउटा घरमा चाहिँ कति भने कुनैमा 10 छ, 11 छ, 9 छ, 8 छ। यही प्रविधिले हो भने चाहिँ उहाँले जुन खालको नीति नियम अपनाएर अगाडि बढ्नुभएको छ त्यो चाहिँ हामीलाई एकदम सहनीय हुने छैन।
जस्तो काठमाडौँमा त सुकुम्बासी बस्ती हटाउने कुरा आइराख्दाखेरि धरानका मेयर हर्क साङमाले चाहिँ म त घर पत्काउन जितेको मेयर होइन पनि भन्नुभएको थियो, तर आज एक्कासी आउनुभयो।
खै यो उद्देश्य चाहिँ अब उहाँको के छ कसो छ हामीलाई भन्दा पनि उहाँलाई नै तपाईँहरूले चाहिँ गएर यसो बुझिदिनु अथवा सरसल्लाह केही गर्नुहुन्छ भन्ने चाहिँ बरु तपाईँहरू मार्फतै हामी यो सन्देश उहाँलाई दिन चाहन्छौँ।
आग्रह गर्न चाहनुहुन्छ होइन? उहाँले भन्नुभएको छ कि बरु बस्ती बसाउन बढी घर थप्न दिँदिनँ, तर घर चाहिँ भत्काउन भन्नुभएको थियो, तर
हजुर, हो,
अब यहाँ उहाँ पनि राई हो, राई र लिम्बू मात्रै धेरै छौँ होइन।
आज एक्कासी यसरी डोजर आउँदा आश्चर्यचकित हुनुभयो।
हजुर हजुर।
हजुर हजुर।
अब उहाँले कसरी भत्काउनुहुन्छ, भत्काउनुहोस् न, सबै भत्काउनु पऱ्यो नि त, भत्काउँदा।
ल अन्त्यमा जाँदा जाँदै केही छ दाइ उपमहानगरलाई सन्देश, सुझाव, सल्लाह?
हाम्रो उपनगरपालिकालाई हाम्रो मेयर साहबको मात्रै पनि होइन, उपनगरपालिका होइन, हामी सबैको हो।
हजुर हजुर।
हामी जति पनि धरानवासी अथवा 20वटै वार्डको सम्पूर्ण वार्डवासीको नै हो धरान उपनगरपालिका। र हाम्रो मेयर साहब मेरो मात्रै होइन र कसैको पनि होइन, उहाँ सबैको मेयर हो। हामी सबै धरानवासी सम्पूर्णको हो। र उहाँले कुन कुरा गर्दा राम्रो हुन्छ, कुन कुरा गर्दा नराम्रो हुन्छ भन्ने उहाँलाई स्वतःस्फूर्त उहाँलाई थाहा पनि छ। त्यही भएको कारणले गर्दाखेरि कसैले चाहिँ के भन्नु, कसैले के गर्यो भन्ने आधारमा चाहिँ हचुवाको भरमा भन्दा पनि उहाँ प्रत्यक्ष आएर चाहिँ अथवा के छ कसो छ भन्ने चाहिँ जनतासँगै उहाँले बुझेर त्यसको सरसल्लाह अनुसार त्यसको के कार्यविधि गर्दाखेरि राम्रो होला भन्ने उहाँलाई यहीँदेखि सन्देश दिन पनि चाहन्छु। र सन्देश दिँदा के भन्न चाहन्छु भने जो उहाँ आफै स्वयं आउनु सक्नुहुन्न, आउनु भएको छैन भने तपाईँहरू मार्फतै पनि उहाँलाई चाहिँ यो कुरा जानकारी हुनु पर्यो कि यहाँनिर चाहिँ कुनै सूचना अथवा कुनै प्राविधिक अथवा केही थाहा नै नभइकन यसरी चाहिँ गर्नुभएको रहेछ, यो कुरा चाहिँ तपाईँले पनि प्रादेशिक गरिदिनु पर्यो भन्ने कुरा चाहिँ अथवा सन्देशहरू चाहिँ उहाँलाई जाओस् भन्न चाहन्छु।
जहाँ जाँदै सरकारी जग्गामा घर बनाउनु चाहिँ गलत चाहिँ हो भन्ने चाहिँ लाग्छ कि के लाग्छ तपाईँलाई? के बाध्यता अथवा त्यो आवश्यकता अथवा के भन्ने लाग्छ?
अब जाँदा जाँदै हामीले चाहिँ कस्तो हुन्छ भने यो के अरे सरकारी जग्गामा चाहिँ अब हामीले घर बनाउनु गलत हो भन्दै गर्दाखेरि अब जति पनि नेपाल अधिराज्यमा जति पनि सुकुम्बासी छ होइन, कति त अब भएर पनि सुकुम्बासी भएको हुन्छ, तर हामी त नभएकै सुकुम्बासी हो जस्तो लाग्छ। किनभने
ए कतिपय त नक्कली सुकुम्बासी हुकुमबासी पनि भन्ने नाम छ नि, त्यो पनि छ होइन?
छ। हजुर हजुर।
हजुर।
अनि हामी चाहिँ अब यहाँ अब देउरालीमा अब 47 सालदेखि चाहिँ जुन फाडानी कालदेखि नै यहाँ आएर बस्दै गर्दाखेरि चाहिँ बसोबास गरेको हो। त्यही भएको कारणले गर्दाखेरि हामीले पनि नगरपालिका अथवा उपनगरपालिकालाई चाहिँ ठोस पुर्याउने नहुने प्रविधि खालको काम गरेर चाहिँ हामीले चाहिँ उहाँलाई पनि दुःख दिने हाम्रो मनसाय होइन। हामीले पनि खोलाको मापदण्ड अनुसार गरोस् होइन, भोलिको दिनमा त्यो अनुसारको कति मिटर अथवा कति क्षेत्रफल अनुसारले गर्छ।
यो नजिकै खोला छ होइन? खोला हो यो।
पूर्वपट्टि चाहिँ खोला छ, त्यो अनुसारको मापदण्ड अनुसार गर्दाखेरि के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर नै यो चाहिँ अगाडि बढाएको र उहाँले कसैको भरमा यो फेरि पनि भन्छु उहाँले त्यस्तो खालको प्रविधि नगरियोस् भन्न चाहन्छु।